विगत अक्टोबर महिनामा अविरल वर्षाको कारण रेलिङ ग्राम अधीनस्थ बिहिबारे मौवा डाँडामा पहिरो जाँदा लक्ष्मी शर्माको घर व्यापक रूपमा क्षति पुर्याएको थियो भने यसका साथै लाखपटार जाने मुख्य सडक बाधित बनेको थियो। उक्त क्षेत्रमा आज रेलिङ ग्राम पञ्चायतका सचिव प्रभात सेवाले निरीक्षण गरेका छन् भने पहिरोको कारण सडकको तल्लो भाग भत्किएर गएको थियो भने ग्राम पञ्चायतको पहलमा प्रोटेक्सन वाल लगाएर बाटो खुलाउने काम गरेको ग्राम सचिव प्रभात सेवाले जानकारी दिएका छन्।
के अरे यो विगत महिना जुन चाहिँ अक्टोबरमा आएको 19 र 20 तारिकको पानीले है, अब जहाँनिर जसले अब सबैलाई पहिरोको चपेटमा ल्याएको थियो, त्यसैले यहाँ हाम्रो लक्ष्मी दाजुको घर पनि यहाँ पुरै यो एरिया क्र्याक भएको थियो तपाईँको होइन, उहाँको घरलाई छोडेर यो ठुलै एरिया क्र्याक भएको थियो। त्यसले गर्दाखेरि यो बाटोलाई पनि बन्द हुने यो अब कगारमा आइपुगेको थियो होइन, समस्या भइरहेको थियो यहाँनिर। फेरि यहाँदेखि तपाईँको यो त अब तपाईँको यो मौवा डाँडा भन्ने हाम्रो यो 9 नम्बर वार्ड हो है, अब त्यो थापा गाउँ लाखपटार भन्छ यसलाई। यो जिरोमा चाहिँ तपाईँको अब यहाँ गाडीको त समस्या छैन, आउनु जानु भइरहेको छ, तर यहाँदेखि उँधो तपाईँको लाखपटारहरू पुरा एउटा ठुलै गाउँ छ जहाँनिर चाहिँ अब तपाईँको कमसेकम 50-55 घर परिवार बसोबासो गर्नुहुन्छ हो। त्यसले गर्दाखेरि यो बाटो यदि यहाँ यदि यो माटो यहीँनिर थुप्रिरहेको भए र यहाँनिर यो सानो भए पनि वाल नगरेको भए चाहिँ साँच्चै नै यो जानु चाहिँ समस्या हुन्थ्यो। र अहिले यो गएको बाटोमा पनि अहिले त हामी यहाँनिर बसिरहेको छौँ, यहाँदेखि उँधो पनि तपाईँको पुरै पहिरोहरू झरिरहेको छ, जहाँनिर चाहिँ सफा गर्नु जरुरी छ होइन। अब यहाँ ओह्रालो अब तपाईँको अब फिजिकल ह्यान्डिक्यापहरू हुनुहुन्छ, बुढाबुढी मान्छेहरू हुनुहुन्छ है, अब रासिन पानीको लागि हरेकको लागि हाम्रो ग्राम पञ्चायत अफिसको छेउमा जुन चाहिँ त्यो हाम्रो अमरुल हसनको जुन चाहिँ के अरे रासिन दोकान छ, त्यहाँबाट उहाँले रासिनहरू अर्डर गर्नुहुन्छ र गाडी नहुँदाखेरि चाहिँ पुरै समस्या भएको थियो है। र आज अब हामीले यहाँनिर यहाँ घरको मालिक रहेछ लक्ष्मी दाजुसँग चाहिँ बात मारेर चाहिँ यहाँनिर सानो भए पनि वाल अहिले एकदमै सानो ड्राई वाल होइन, अब त्यो गरेर यो कमसेकम जेसिबी चाहिँ छिराउने एउटा नितो गऱ्यौँ होइन, अन्त कमसेकम गाडी चाहिँ कुद्दै गरोस् भनेर। र यहाँ हाम्रो जो 100 दिने रोजगारबाट जो यहाँनिर के अरे सुपरभाइजरहरू हुनुहुन्छ, उनीहरूलाई उहाँले अस्ति नै यो के अरे अक्टोबर महिनामै तपाईँहरूले यहाँनिर चाहिँ एउटा वाल राम्रो नै वाल गरिदिनुहोस् भनेर एउटा सप्लिमेन्टको स्किममा आएको थिएँ, उहाँहरूले दिनु पनि भएको छ। र त्यो सायद अब यो कहिलेतिर पास पनि हुन्छ होला। त्यहाँपछि यहाँ अब हाम्रो घर मालिकसँग बात मार्दाखेरि चाहिँ उहाँले पनि अब किनभने उहाँको आफ्नै घर यहाँनिर यत्रो लागत लागिसकेको एउटा घर छ होइन, त्यसमा अब यहाँनिर चाहिँ उहाँले पनि एउटा राम्रो आरसिसी प्लम गर्दै ल्याउने उहाँले विचार गर्नै भएको रहेछ। र त्यो हाम्रो सप्लिमेन्ट स्किमको त्यो जति पनि सरसामानहरू आउँछ उहाँसँग नै हामी जोगाजोग गरेर होइन एउटा राम्रो नै यहाँनिर गर्ने चाहिँ हामीले विचार गरेको छौँ है। अब नभए यो अब धेरै दिनदेखिको समस्या भइरहेको थियो, आज कमसेकम यहाँ हामी बातचित गरिसकेपछि अब यो समस्याको निवारण भयो होइन। र म हाम्रो लक्ष्मी दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, उहाँले पनि एउटा नम्र भावमा नै यो हाम्रो के अरे सबै पञ्चायतको हामी आउँदाखेरि र गाउँलेहरू सबै आउँदाखेरि उहाँले पनि मानिलिनु भयो होइन, किनभने यो बाटो भनेको समाज सबैको हो, कसैको व्यक्तिगत यो सम्पत्ति होइन है। अब रेलिङ ग्राम पञ्चायत अन्तर्गत यो 9 नम्बर वार्डको यो एउटा धेरै दिन अघिदेखि नै समस्या भइरहेको थियो र आज चाहिँ अब कमसेकम अब यो एकछिन बात मार्दाखेरि र अब कतिवटा कुरा बुझाबुझ नहुँदाखेरि पनि होला सायद गाउँलेहरूसँग, र हामी पञ्चायत यहाँ अब गाउँलेहरू के अरे समाजको मान्छेहरू आइसकेपछि चाहिँ अब यहाँ अलिकति आज चाहिँ समस्याको निवारण चाहिँ भयो।